अघिदेखि थिच भएको क्या चस्मा, एउटाले दुईटा चस्मा लाएर बोकेर हिँड्यो।
मेरो चस्मा लगाऊ। कहाँ कहिले मैले देखेको थिएँ चस्मा टाउकोमा।
यति तात्दै कसम होइन, त्यो फराइबिन तताए जस्तो छ क्या तातो। उपेन सरलाई धन्यवाद कमेन्टको लागि। आज फाइनल्ली आज जुरेको छ है त। अनि बाख्रीको चाहिँ के काटेर खसी बनाउने? राखेको एउटा चस्मा होइन, यता एउटा यता छ, त्यो भिडियोमा छ, त्यो आफै हेर्नु चेक गर्नु, मैले एक्सप्लेन गर्नु परेन। Welcome back to my new vlog. So नमस्कार अनि झोरले सम्पूर्णमा स्वागत छ। आज चाहिँ मैले काइसुत्री भन्ने ठाउँबाट भ्लग स्टार्ट गर्दैछु, किन भन्दा आज मेरो बिच जाने प्रोग्राम छ। आफ्टर लङ टाइम म ठ्याक्क लाएर आएको। सो अब चाहिँ यहाँ हामीले ठक्क लाएर केही केही सामान खानेकुराहरू किन्न छ। यता हो, यता हेलो यता हो। अनि टक्क हामीसँग हुनुहुन्छ मिस रश्मि, उहाँलाई पनि स्वागत छ हाम्रो भ्लगमा। यसले चाहिँ नदेखाउने
मलाई त कहिले पनि देखाउँदैन त्यसले, यति मात्रै देखाउँछ।
निर्णय गर्छ। ओके, अब हामीले यहाँ केही सामान किन्छौँ, त्यसपछि कन्टिन्यू गर्नेछौँ है त। फेरि पनि स्वागत छ है त तपाईँहरूलाई। अब हामी चाहिँ टक्क लाएर कासाकाइसको यो चाहिँ फुल छ, हामीले अर्को वेट गर्नुपर्ने हुन्छ। यसमै जाने हो। ल ल ल, मैले चाहिँ टक्क यसलाई चाहिँ माइकलाई चाहिँ आमा अलि उता छ कि अलि अगाडि छ कि ठाउँ लास्ट प्याक छ यहाँ चाहिँ, अलि अगाडि हिँड त होला जस्तो लागेन के अरे। सब फुल छ यहाँ चाहिँ, ट्रेन पुरै बुक गरे। हिँड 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 हिँड। हेलो, यहाँ पनि पुरै फुल छ, सब पुरै अलि अगाडि अगाडि छ कि भएपछि छ त, सब फुल छ यार। गर्मी बढे सँगसँगै, गर्मी ह्वात्तै बढे सँगसँगै बिच जाने मान्छेहरू पनि ह्वात्तै बढिसके। त्यो भएको हुनाले के हो पुरै यत्रो ठुलो ट्रेन पनि पुरै फुल छ त यार।
Take the baby.
Excuse me, बास यतै अब अर्कोमा जाऊँ है, छोड्दो यता रहेछ नि त। अनि यहाँ चाहिँ छ कि जस्तो लाग्छ के अरे, अलि अघि हिँड त। मैले चाहिँ यसलाई क्यामेरालाई यसो मिलाएर व्यवस्था गरेछु। यता बसौँ न त। भन्दै त हाम्रो यो ऊको के अरे सिट पाउन कति गाह्रो भयो।
साह्रै गाह्रो पऱ्यो my God.
के गाह्रो भयो अरे?
जताततै मान्छे मान्छे, जताततै मान्छे मान्छे छ यार।
के अरे एउटा ट्रेनको यत्रो ठुलो ट्रेनमा सिट पाउन पनि होइन।
मैले त गरिब भयो अरूभन्दा नि।
ल ठिक छ, अब हाम्रो यात्रा सुरु भएको छ। सो मैले धेरै समय
कति बजेको हो?
यो त बिग्रियो घडी, ए मोबाइल हेर त। मैले धेरैचोटि भनेको थिएँ
2 बजेर 16।
बिच जान्छु भनेर, अब चाहिँ आज फाइनल्ली आज जुरेको छ है त। हामीसँग मिस रश्मि हुनुहुन्छ, फेरि उहाँको फेस आउन बित्तिकै कपिराइट लाग्छ कि भिडियोमा, दुईटामा कपिराइट लागिसक्यो।
आज
म जस्तो अरू मान्छे छ भनेपछि
होला रहेछ।
है, त्यही भएर कपिराइट लागेको अरे कि लोजिक।
अब अर्को फेरा चाहिँ, यो फेरा चाहिँ कपिराइट लाग्यो भने म अर्को फेरा चाहिँ उहाँसित बनाउँदिनँ भिडियो। किन
तिमी म्युजिक भएको ठाउँमा नगर न।
म्युजिक भएको ठाउँमा त गरेकै हो के अरे, अब नगरेकै हो के अरे, अब तिमी आएपछि पुरै भिडियो नै ब्लक हुन्छ,
ओ यहाँ चेकिङ हुन्छ कि हुँदैन अहिले?
हुँदैन यहाँ त।
फाइनली बन्द भयो कति बजी? धन्न हामी उतापट्टिको बसमा चाहिँ बसेनौँ, त्यहाँ त लास्ट बच्चाहरू पनि त्यत्तिकै
यहाँ अझै अगाडि पनि सिट छ होला तँलाई, यत्रो लामो ट्रेन छ तर होइन सिटै छैन क्या, खाली छैन भन्दा त्यो सिट छ धेरै छ तर खाली छैन। ल अहिले चाहिँ बन्द गरौँ, अहिले धेरै यता लामो नगरौँ, यहाँ मान्छे इरिटेट हुन्छ फेरि, बिच देखाएको भन्छ, आफू मात्रै गफ गरेको मेट्रोमा भन्छ, ए ट्रेनमा भन्छ।
भन्छ
सो उतै गएर हामीले स्टार्ट गर्छौँ।
बाई।
अहिले चाहिँ हामी बाहिर त निस्क्यौँ तर मान्छे यहाँ पछाडि अगाडि, ओ my गड, यो त नर्मल हो होइन त?
स्याउ स्याउ थिए किरा जस्तै खाल
मेट्रोमा कस्तो, के अरे ट्रेनमा कस्तो थियो भनिदेऊ त।
किरा हुन्छ नि त्यो साङ्लाले बच्चा पाएको हुन्छ नि, भगवान्।
यता अगाडि यस्तो छ फेरि।
है गर्मी नि के विधि गर्मी,
जे होस् आज चाहिँ सही मौकामा छुट्टी पऱ्यो, त्यही माथि गर्मी पनि वात्तै बढ्यो होइन, त्यो भएको हुनाले सबैजना यस्तो भएको क्या, एकदम सेक्युरिटीको लागि पुलिसहरू बसिराखेको रहेछ।
त्यही भएर सबैजना
सो एकदम राम्रो हो होइन त, सामानहरू हराए प्रायः हुन्छ, चोरी सिपी हुन्छ होइन, मान्छे धेरै भएको ठाउँमा हिंसा भड्किन सक्छ, हुलदङ्गा हुन सक्छ।
सामानहरू हराउँछ मान्छेहरू। हुलमा त
त्यो भएको हुनाले हाम्रो भूपेनजीले हेर्दै हुनुहुन्छ अनि ल हेर्नुहोस् है त, आजको एपिसोड हेर्नुहोस्, उहाँले के भने यसो बिच जानु पऱ्यो भनेर कमेन्ट हान्नुभएको थियो नि त।
किन कमै
भूपेन सरलाई धन्यवाद कमेन्टको लागि। आज फाइनल्ली आज जुरेको छ है त
बिच जाने दिन
बिच जाने दिन। यहाँ चाहिँ हरियाली छ, टक्क अगाडिपट्टि मान्छेहरू आफ्नै पारामा झोला बोकेर टक्कर टक्कर टक्कर।
यहाँ मै झोला बोकेर यहाँ टकर टकरै हिँडेको।
यता हाम्रो मिस रश्मि बास
यसमा त पुरै जाँडै जाँड छ।
भयो, त्यस्तो नभन, जार होइन, जार होइन, हल्का सनाक्स कोल्ड ड्रिङ्क्स
यस्तो ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्स, स्न्याक्स होइन स्न्याक्स।
सनाक्स हो कि इस किन भन्ने, यी लागै हुन्न, स हुन् यस हुन्छ। सो सफ्ट ड्रिङ्क, सफत ड्रिङ्क अनि सनाक्स जिता जस्तो छ। खैले म चाल्छु, ल्याउ ल्याउ
भारी छ यार यो लास्ट।
ल्याउ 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 म चाल्छु ल, म अहिले ल
तिमी सक्दैनौ अब, तिमी चलाइराख नि त क्यामेरा।
होइन उता गएपछि, अहिले उता गएपछि गरौँला नि त।
हेर त त्यो सानो यस्तो सानो
मैले आज अर्कै दिमाग लगाएर यो क्यामेराको माइकलाई चाहिँ यो क्यामेराको कभरमा अत्काएर राखेको, यस्तो गरेर राखेको, साह्रो अप्ठ्यारो भयो नि। एउटा हातले माइक समात्न पर्ने, एउटा हातले क्यामेरा समात्न पर्ने, एउटा हातले माल मटेरियल समात्न पर्ने, गाह्रो छ। यो रश्मिलाई एकछिन उचाल भन्यो भने आ गरेर यहाँ त्यो नाकबाट स्वर फुस्किहाल्छ।
अँध्यारो, ओ my God, बाहिर भित्र भर्खर
यहाँ चाहिँ पुरा म्युजिकको ऊ बर्सात छ होइन, कपिराइट लाग्न सक्छ। सो ल आयो है त, हामी एकछिन उचाल त। ओ my God, ल फाइनल्ली बिच आइपुग्यौँ है त, आफ्टर लामो समयको प्रतीक्षा पछाडि। बास बास यतिको नजरा हेर्न पाइयो भने त पखामा जुत्ता खोल्छु।
हाम्रो छाता त कस्तो आडे खालको छ त, उयो छाता नि है।
अब के गर्नु, जुत्ता लाएर हिरो बनेर आइयो होइन, लास्ट हिरो बनेर आइयो जुत्ता लाएर पुरा हिरो नै हो के अरे भने जस्तो गरेर आइयो। अब अहिले खाली खुट्टा यहाँ तातो तातो बालुवामा खाली खुट्टामा, ओ my God, यस्तो तातो छ कि, यस्तो तातो छ कि मा कसम, कुरै नगरौँ क्या। ए रश्मि म त मर्न लाएँ, पाइतला पोल्यो आत्ता। यति तातै छ कि कसम होइन, त्यो खराबी तताए जस्तो छ क्या, तातो। यतातिर चाहिँ अलि शीतल रहेछ। सो बास यता चाहिँ नजरा खतरा छ आज।
कहाँ बस्ने त?
यहीँ बस्ने हो र? कहाँ बस्ने हो त नि हामी? ओइ उता जाऊँ आऊ, उता अलि बिजी छ क्यारे। बास पुरै घाममा सेकाएर बसिरहनु त, पानी बढ्न सक्छ, उता नजाम है।
हो
अँ हो नि। जस हामीले चाहिँ अब ठाउँ खोजिराखेछौँ कहाँ बस्ने हो भनेर।
उयो बस्नु न यहाँ
हो यहाँ फुच्चीहरू बल खेलिराख, फेरि खत्काउने हो कि कहाँ चाहिँ बस्ने होला त नि, ठाउँै छैन। यता जाऊँ भने पानीहरू बढ्ने हो कि।
उता जाउँ न त, उता
ल ल ल ल, बल्ल मलाई समर आएको जस्तो भयो है।
यहाँ सुत्त
के हुन्न, पखाल्ने हो अहिले। अहिले पानी पऱ्यो भने फेरि यहाँ यस्तो झ्याउ हुन्छ कि, त्यो भएको हुनाले। बास यतातिर चाहिँ
यतै बस्नु त, यहीँ बस्नु के
ऊ त जाऊँ आऊ।
हेर्नु। अनि हिँड्दा हिँड्दा यत्तिकै ठाउँ हुन्छ नि।
ल के ल ल ल ल, यस्तो नाङ्गै सुतेर होइन। अब म चाहिँ ऊ उता जानुपर्छ पौडी खेल्नलाई। यहाँको नजरा चाहिँ जे होस् कडा छ क्या,
ल ल ल सुन, यहीँ
नेपालबाट हेर्नेलाई त।
भयो कि यहीँ छ। अब त्यत्रो खाली ठाउँ आइसक्यो।
ल ल आऊ यहाँ यहाँ। ल अब यहाँ चाहिँ तन्ना सन्ना लगाउनु पर्ने हुन्छ हामीले। ल यस्तो ठाउँमा पो छु त हो म त आज त, के गर्नु। भर्खरै यता ए दुई राउन्ड हानितिरबाट अब चाहिँ तेस्रो राउन्डमा आएको। तेस्रो राउन्डमा चाहिँ म मोबाइलबाट भिडियो गर्दैछु, किन भन्दा मेरो क्यामेरा वाटरप्रुफ छैन। बाई मिस्टेक वाटरमा झऱ्यो भने चाहिँ ड्यामेज हुन्छ। त्यो भएको हुनाले मैले मोबाइलबाट हान्दैछु। अब हेरौँ मोबाइलबाट पनि कहाँसम्म पुग्छ। उतै जान मिल्दैन फेरि, म जान त मिल्छ तर मोबाइल बचाउन गाह्रो हुन्छ। त्यो भएको हुनाले जस्ट नजिकबाट यसो नजराहरू देखाइदिएको। आज चाहिँ रमाइलो हुनेछ। ओ भाइ रियल लाइफ यहाँ छ है, रियल मजा यहाँ छ। ल सब मजा यहाँ छ है। उतातिर पुरा बल खेलेर यतातिरको नजरा फेरि छुट्टै छ। जस्ट क्यामेरा डाइरेक्ट उता ढल्काउँदाखेरि फेरि यस्तो हुन्छ भन्दाखेरि प्राइभेसी भङ्ग भएको भन्छ होइन। सो त्यही भएर आफूले आफूलाई देखाउने, अनि त्यसपछि रत्तपारामा आफूलाई देखाएर अनि खिचेसी बल्ल कसैले केही भन्दैन, नत्र सब नाङ्गै छ यहाँ। मेरो खिचिस भनेर आएर बङ्की बङ हालेर फेरि मलाई मार्न सक्छ। सो भयो, धेरै नबनाऊँ अहिले, पछि फेरि कुनै न कुनैले फेरि हिर्काइदिन्छ फेरि मलाई। जस्ट म आफ्नो क्यामेरा आफ्नो मात्र थोपडा देखाउँछु। हाम्रो रश्मि चाहिँ पानीमा नजाने आज। उफ उहाँ बसिराख्नु भएको छ। भर्खरको भर्खरै शीतलु गायब भयो यार मेरो यार। जस यतातिर चाहिँ अब नुहाइधुवाइ हानेर होइन, सनस्क्रिनहरू एप्लाई हानेर। Oh my god, what is this? के हो यस्तो? मेरो के अरे चस्मा फोहोर भनेर त फाल्दैनौ तिमीले।
छैन,
रश्मि मेरो चस्मा हरायो भनेर मैले कति खोजिराखेको छु के। ए कसम यार, म
चस्मा हराउनु,
अघिदेखि थिच भएको क्या चस्मा। एउटाले दुईटा चस्मा लाएर बोकेर हिँड्यो।
मेरो चस्मा लगाऊ। कहाँ कहिले हेर्छ? मैले देखेको थिएँ चस्मा टाउकोमा।
भयो अब, भयो भयो, म केही बोलिनँ क्या,
मैले त नोटिसै गरेको।
म केही बोल्दैन क्या। ल ल भयो भयो।
लौ चस्मा लौ।
अजिब छ या, म यत्रो बेर होइन कति खोजेँ कि ल चस्मालाई।
मैले यादै नगरेको नि टाउकोमा भनेर।
ए समात त ल,
वान यस्तो प्र्याङ्क यो साँच्ची मलाई थाहा थिएन।
यत्रै होइन, अरूलाई दोष दिइराखेँ कि हाम्रो छेउमा त्यो बुढो, हाम्रो बुढो आमा र त्यो बा थियो होइन, उनीहरूले तप्काइदिएछ भनेर थिच भइदिइराखेँ कि
होइन, मलाई थाहा थिएन कि कस्तो होला। म त उनीहरूले पो लगेछ क्या हो चस्मा भनेर। ए भगवान्, तिमीले कति नोटिस गरेको?
भर्खरै देखेको नि। अनि सो चस्मा फाइनली सित्तैली चाहिँ भेट्यो मेरो। ओ my God, के हो यस्तो? ओहो गाइजहरू, यो कार्गो भिलासको बिच आउँदाखेरि चाहिँ तपाईँहरूले चप्पल लाएर आउनु है, चप्पल, जुत्ता लाएर चाहिँ नआउनु। मैले भन्ने हो, जुत्ता लगायो भने दुःख पाउँछ है।
दिपुले भनेको मान्नु।
ओहो, मैले भनेको मान्नुहोस्। यहाँ म चाहिँ 5-6 राउन्ड जति पौडी हानियो चट्ट पारामा होइन। अब पौडी सौडी टक्क हानियो लगभग ऊ टाढा टाढा, फेरि नजिक खेल्ने बानी छैन मेरो होइन। हो त्यो बाइक, यो म त छोड्यो छोड्यो मोटर बाइक हिँडेको ठाउँतिर लगभग उता जाऊँ न, उताबाट निस्क्यौँ ल। अब चाहिँ यहाँ चट्ट निस्किनु पर्ने हुन्छ। खै ल्याऊ यो, ओए यो ल्याऊ। जस रश्मि चाहिँ खेलेन, म मात्रै खेलेको। मलाई चाहिँ हल्का पिसाब लागिराखेको छ यार। चस्मा टाउकामा राखेर छैन, कहाँ गयो भन्ने होइन। ओ my God, यत्तिको मान्छेलाई जस नो प्रब्लम, जस सुत्तेले भेटियो नि त। यस्तो गर्मी छ यस्तो होइन, आँखा तिलिक्कै पारिन्छ क्या यो के अरे शीतलो नलागेपछि त बास आँखा त भरे त रातो न रातो हुन्छ। सो त्यही भएर ओ my God, त्यो मान्छे नै हो। अनबिलिभेबल के, अनबिलिभेबल के, विश्वासै गर्न नसकिने के। अनि लिस्बनमा मान्छेहरूले टुरिस्ट खोजेर भेटिन्छ, टुरिस्ट सब यहाँ अनि हेर त यस्तो। ओ my God, जस आजको दिन रमाइलो भयो। सो अझै खेल्न मन थियो अनि ठिकै छ। अब लगभग खेलियो, रमाइलो गऱ्यो, 2 घन्टा जति 3 घन्टा जति चिल हानियो। यतातिरको रेस्टुरेन्ट त बास, यो त रेस्टुरेन्ट समरमा के हुन्छ होला है? जता हेऱ्यो नाङ्गै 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 नाङ्गै, जता हेऱ्यो नाङ्गै नाङ्गै होइन त। I think समरमा यो बन्द हुन्छ होला मेबी। ए सरी विन्टरमा, समरमा भने समरमा त चलिराखेको छ नि। My God, यता जाने हो यता। जस आज चाहिँ फाइनल्ली आइयो, बिच आइयो होइन त। बिचमा चाहिँ अब त्यहाँ के अरे ऊ चाहिँ गरिएन, के अरे भिडियो चाहिँ गरिएन बिचभित्र गएर, किन भन्दा वाटरप्रुफ होइन नि त क्यामेरा। वाटरप्रुफ भएको भए त म त पानी मुनि उही माछा देखाइदिन्थेँ। वाटरप्रुफ नभएको हुनाले अलिक गाह्रो पऱ्यो। यत्रो महँगो क्यामेरा होइन, पानीमा छ्यास्स पऱ्यो भने त होइन, हो कि होइन,
मर्छ क्यामेरा त।
क्यामेरा मर्छ फेरि। सो ओहो, यता भन्दा नि अझ उता धेरै रहेछ, हेर त।
है,
के साह्रो हो। ल समुद्रमा पौडी खेल्नेहरूको भिड छ।
उयो चाहिँ पैसा तिर्नुपर्ने होला होइन यस्तो बस्न चाहिँ?
होटल रेस्टुरेन्टको होला नि त यो त। सो अब चाहिँ यहाँ चट्टपारामा हाइवे पछाडि चाहिँ मेट्रो। आफ्टर लङ टाइम मैले भ्लग बनाउँदैछु।
कताबाट हो?
तिन दिन चाहिँ हजुर यतै हो कि। छाता हो र न, छाता हो र किन लगभग 3 दिन जति मैले भिडियो बनाएन होइन। 3 दिन पछाडि चाहिँ मैले आज भ्लग बनाउँदैछु। सो मेरो चाहिँ नेममा चाहिँ मगर भ्लग्स भयो, अनि ह्यान्डल नेममा चाहिँ मगर दिपु नै छ। सो त्यो भएको हुनाले अलिकति नाममा मिस्टेक छ, तपाईँहरू कन्फ्युज नहुनु होला। यदि नयाँ कसैले हेर्दै हुनुहुन्छ भने छ्यास्स पारेर सब्सक्राइब हानिदिइहाल्नुहोस् होइन। त्यसपछि यस्ता यस्तै भिडियोहरू अझै हेर्न पाइन्छ। सो आज चाहिँ मैले अलि सर्टकट बनाएँ भिडियो, नेक्स्ट टाइम झन् अझै बबाल बनाउने छु नेक्स्ट टाइम आउँदाखेरि। यत्तिको नजरा यहाँबाट है, होइन उताबाट आएको हामी, उताबाट आएको, अझ उता रहेछ क्या मान्छेहरू त।
होला है मान्छे, कति हजार होला है। जाम जाम, यहाँ गीत बजेर रहेछ, मैले थाहै नपाएको यार, भन्नुपर्छ नि तिमीले। अब फेरि रश्मि भ्लगमा फेरि ऊ आउँछ, फेरि कपिराइट आउँछ,
न अब टाटा गीत सुनेर अनि टाटा
हालिदिन्छु म यत्तिकै, जे हुन्छ हुन्छ।
टिकटकमा चाहिँ हाल
यो लेन्स लगाएको एङ्गलै मिलेन यार,
निकाल्ने त
यसलाई निकालिदिनु पर्ने यस्तो स्थिति आयो। जस यतातिर चाहिँ
थिएन नि बाटो।
मेरो आफ्नो भन्दा नि थोपडा भन्दा नि यतातिरको भिडियो चाहिँ म बवाल छ है। मेरो अगाडि अगाडि रश्मि, पछाडि पछाडि म, यतातिर पुरै हरियाली हरियाली, हाम्रो लागि हरियाली नै हो, हाम्रो लागि चाहिँ हरियाली हो। जस यता चाहिँ ओहो, यहाँबाट चाहिँ बबाल देखिँदैछ। ल एकछिन यहाँबाट चाहिँ नजरा हेरिदिउँ है त। ल है, यो लिस्बनको नजिकै छ यो कार्को भिलास बिच होइन। लिस्बनमा हुनेहरूलाई चाहिँ अब थाहै छ सबैजनालाई, लिस्बनबाट बाहिर आउने हुनुहुन्छ तर लिस्बन बाहिरबाट आउने हुनुहुन्छ तर बिच कता छ भन्ने थाहा छैन भने यो चाहिँ कार्को भिलास लिस्बनबाट लगभग ट्राभल गरेपछि आइन्छ होइन। यहाँ चाहिँ टक्क यस्तो दामी छ, यस्तो दामी छ, बिच ठुलो पनि छ है। ऊ तलदेखि यता माथिसम्म छ, यो ठुलो एकदम ठुलो छ। हामी चाहिँ यहाँ नजिकै बसिरहेको थियो। एकछिन म चाहिँ पौडी खेलेँ, मलाई चाहिँ पौडिन साह्रै मनपर्छ। सो त्यही भएर हामी चाहिँ यतातिर चट्ट पारामा पौडी सौडी खेलेर निस्केको। सो मन त थिएन जानलाई, अब के गर्ने, जानै पर्यो होइन। फेरि भोलि बिहान फेरि बिहानै काम हुन्छ। सो घरमा कपडा सपडा धुलाई पनि हान्ने छैन नि त, लन्ड्री गरे होइन, त्यो भएको हुनाले छिटै जानुपर्छ अनि लन्ड्री सन्ड्री पनि हान्नुपर्छ। कहाँ पुग्यो एउटा फेरि दायाँ बायाँ नहेरी हिँड्छ क्या फेरि सुई सुई। अब चाहिँ यताबाट हामी चट्ट पारामा निस्किनुपर्ने हुन्छ। यहाँबाट जेब्रा क्रस पनि छैन क्या, अब जेब्रा क्रस कहाँ छ फेरि, फोटो नखिच्ने। लौ लौ त अब बिदाबारी हुन्न है त यो उसँग बिचसँग। धेरै गर्मी छ क्या, त्यही भएर अब धेरै यतातिर बस्न सक्ने स्थिति छैन। सो एकछिन पौडी खेल्दा चाहिँ मजा हुन्छ, अब पौडी नखेल्नलाई त गाह्रै होला होइन। बाहिर बसेर कस्तो भयो एक्सपिरियन्स तपाईँको?
को मेरो त बाहिरै बसेर हेरेको मात्रै त हो, ठिकै भयो।
तपाईँको बाहिर बस्ने
तर गर्मी लास्ट। खोइ हामी रोड क्रस गर्न मिल्दैन हो।
मिल्छ
अनि के हेरेर खान्छ नि त।
just. Oh thank you thank you thank you very much. Reverse गऱ्यो गाडी चाहिँ हामीलाई देखेर होइन, भेरी गुड। यस्तो हो कि सुविधा भने सिस्टम भनेको यस्तो हो क्या। नेपालमा भए पेलेर हिँड्ने थियो होला, जस यहाँ चाहिँ पेलेर नहिँड्ने रहेछ। सो एकदम गर्मी छ, एकदम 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 सोचेभन्दा गर्मी छ। एकछिन पौडी खेल्दाखेरि मात्रै शीतल हुन्छ, आनन्द हुन्छ, अदरवाइज बाहिर हिँड्दाखेरि बाहिर निस्किँदा बित्तिकै गर्मी छ त्यो त्यही भएर। सो अब चाहिँ हामी चाहिँ शीतल शीतल बाटोतिर यतातिर जाँदैछ। ऐनीहरू चाहिँ भर्खरै आउँदैछ, कुनै कुनै भर्खर आउँदैछ, कुनै कुनै निस्केरै जान लागिसक्यो। हामी पनि जान लागिसकेको। भोल्युम सानो गर भन्नुपर्छ क्या, भोल्युम सानो गर्न भन्नुपर्छ क्या। अब एउटा मिस हाम्रो मिसलाई फेरि अब फुल देख्न हुन्न होइन, फुल देख्यो कि उहाँले टिपेर कानमा लगाउनुहुन्छ, सो सुहाउँछ पनि। सो आज चाहिँ खासै रमाइलो गर्न पाइएन, किन भन्दाखेरि गर्मी एकदम ओभर छ क्या। अब खेले भित्र गएर गएको गयो, चिसोले भेटाउला भन्ने पिर हुन्छ होइन। बाहिर बस्यो फट्राक फट्राक हुन्छ, त्यो समुद्रमा त निकालेर बाहिर फ्याँकिदिएको माछा जस्तो फट्राक फट्राक हुन्छ। त्यो भएको हुनाले बास पङ्खाको पनि व्यस्त रहेछ त अनि।
यो चाहिँ मेरो पङ्खा, यो चाहिँ मेरो टिकटक।
ओहो बास ए भयो भयो, यतिको लग्जरी लाइफ पाएपछि अरू चाहिन्छ कि?
यसरी
ह्यान्ड फ्यान रहेछ होइन, ह्यान्ड फ्यान अनि टिकटक रे। के साह्रो लग्जरी लाइफ हो तपाईँको? जस उहाँको चाहिँ अलि लाइफ लग्जरी नै हुन्छ। एउटा हातमा पङ्खा रे, एउटा हातमा टिकटक रे। बास अनि छाता पनि छ है। अब म गरिब, ए यहाँ आफैले खाएको फोहोर, यहाँ चाहिँ टावेल तन्ना अनि आफ्नो सामान, अनि एउटा हातमा क्यामेरा, बास अनि भ्लगर। गरिस भाइ प्रगति। नो प्रब्लम। आमामामा पसिना त हेर्नु त, त्यो तल्के छ पसिनाले त। बट त्यो समुद्रमा त्यो पौडी खेल्दा के भिजी थियो र, त्यस्तो भिजाएको क्या अहिले पसिनाले। उहाँ नाङ्गै भिजेको थियौँ, मतलब नाङ्गै भिजेको थिएँ, अहिले आएर यहाँ चेक सर्टसित भिजेछु। अलिकति हिँड्न पर्छ क्या यो कार्की विलासको बिचबाट किन हिँड्न लगाएको होइन। यस्तो गर्मी भयो, यस्तो गर्मी भयो। सो आजको बुध सन्डे पनि लगभग इन्जोय भयो, आइयो होइन। अब कोही थिएन, हामी दुईजना मात्रै आइदिएको होइन।
हो।
मेरो सन्डे छुट्टी, उसको पनि छुट्टी, अरूको छुट्टी कसैको पनि छैन, अनि दुईजना मात्रै चलिदिएको। ल त नि सल्लाह गरेर हिँडिदिएको। हिजो त जाने प्लान गराइयो अनि ओके होइन, किन नजाने, जाऊँ न त एकचोटि बिचको पनि एक्सपिरियन्स गरौँ। म त पहिला नै आएको थिएँ, ऊ आएको थिएन पहिला चाहिँ। म त यो ठाउँमा धेरै पहिला नै आएको थिएँ, दुई वर्ष पहिला नै आएको थिएँ, अनि रमाइलो भएको थियो। अब नेक्स्ट टाइम चाहिँ म आउँछु, अलि व्यवस्थित तरिकाले आउँछु। आज चाहिँ हटपटमा भएर आइयो होइन, खासै केही तयारी गर्न पाइएन, छाता साता पनि थिएन, बलसल पनि थिएन, अनि समुद्रमा पौडी खेल्ने साथी पनि थिएन, ऊ बाहिरै बस्ने, समुद्रभित्र नजाने पर्यो, म एक्लै लाभा। त्यो भएको हुनाले आज खासै रमाइलो भएन। जस आइयो होइन, घुमघाम भयो, घुमफिर भयो, माइन्ड फ्रेस भयो। त्यस्तो पौडी खेल्दाखेरि त्यस्तो रमाइलो चाहिँ भएन, किन भन्दा एक्लै खेल्न पर्ने। ओ आँखा त हेर्ने चलन छैन के रे, किन त टिकटक बजा, गीत बजाइदिए झन् म भने होइन, म्युजिकदेखि टाढा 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 भाग्दै हिँड्छु के, म्युजिक मलाई खोज्दै आउँछ यार। उफ, एकैछिन हिँडेको यस्तो गर्मी के, आमा नेपालमा कस्तो छ होला गर्मी। सो नो प्रब्लम, यो कुरा त छोडिदिनुपर्छ। सो विदेश आउनु अनि चाहिँ समुद्रको इन्जोय नलिनु, मजा नगर्नु होइन, त्यो त नो वे, त्यो हुनै सक्दैन। सो विदेशमा भइसके पछाडि समुद्रको मजा चाहिँ लिन सिक्नुपर्छ, जान्नुपर्छ होइन, मजा लिनुपर्छ, एक्सपिरियन्स गर्नुपर्छ। अरू कुरा जेसुकै भए पनि जान्नु चाहिँ पर्छ है। सबैजनालाई म त्यही भन्छु, तपाईँहरू जुनसुकै ठाउँमा भए पनि समुद्री सतहले छोएको ठाउँमा हुनुहुन्छ भने एकचोटि समुद्रको मजा चाहिँ लिन नभुल्नु होला, इन्जोय गर्न नभुल्नु होला। राम्रो हुन्छ एक्सपिरियन्स होइन। पछि भविष्यमा म नि समुद्रमा पौडी खेलेको थिएँ, ए केही नभए पनि साथीको छोरोलाई, भतिजोलाई, भतिजो आम छोरोले त पटाउने कुरा भएन होइन, सधैँ आफूसित हुन्छ। अब साथीको छोरो भतिजो काका काका भन्छ नि साथीको छोरो हो, त्यसलाई चाहिँ कथा सुनाउनुहुन्छ, ए तेरो बा कहाँ गएको छ र, म त समुन्द्रमा पौडी खेलेर आएको भन्नुहुन्छ। सो एकचोटि इन्जोय चाहिँ गर्न नभुल्नु होला भन्न चाहन्छु, मैले सबैलाई आग्रह गर्न चाहन्छु। सो अहिले चाहिँ म स्टप गर्छु, किन भन्दा मलाई एकदम हार्ड भयो, एउटा हातले क्यामेरा, एउटा हातले यो सामान, अनि यो झोला पनि गरुङ्गै खाके, त्यो भएको हुनाले अहिले स्टप गर्छु म, अलिक पछि जहाँनिर मलाई कम्फर्टेबल हुन्छ त्यहीँनिरबाट म स्टार्ट गर्नेछु है त। के भयो अरे नानु भन्नुहोस् त?
म फर्स्ट टाइम यसरी बिचमा के भन्छ यसो बसेर कहिले काहीँ यस्तो घुम्न के 5-6 मिनटको लागि गएको छु, तर यसरी बसेर यत्रो घन्टा बसेर आएर चाहिँ मलाई चाहिँ मन परेन। मेरो फर्स्ट एन्ड लास्ट हो यो। अब म कहिले पनि आउँछु, I don't like it.
ल ल ल ल, नो प्रब्लम, केही भएन। यस्तो
बरु म जू जान तयार छु।
हो क्या, भित्र गएर पौडी नखेलेर हो क्या त्यस्तो भएको।
मलाई पानी छैन अनि मलाई फर्स्टमा
बाहिर त्यो कस्तो भन्दाखेरि बाहिर मात्रै त्यो बालुवामा बस्दा बस्दा त्यो गर्मीले त्यो इरिटेट भएको हो क्या, त्यही भएर उसलाई त्यस्तो भएको।
पौडी खेल्न आउँदैन।
जस पौडी खेल्न नआए पनि एकछिन छिरेको भए हुन्थ्यो भन्ने कुरा हो। सो छिर्ने स्थिति नभएपछि नछिरेको हो होइन।
अनि मेरो फेस एकछिन अलिक मिल्दैन थियो पानीमा खेल्नलाई पनि, त्यही भएर मलाई खास चाहिँ
ठिक छ, नो प्रब्लम। नेक्स्ट टाइम अलि भित्र पानीमा छिर्ने।
टाइम देखसी देखसी भनेर
नेक्स्ट टाइम आउँदिनँ भनिसक्यो उसले। अब मैले नेक्स्ट टाइमको कुरा गरेर कता हो लिस्बनको?
खै हामी कता
हामी होइन लिस्बन जानेमा छिर्नुपर्छ हामी।
यस्तो शीतल यार लिस्बन
कहाँ लिस्बोआ भनेपछि उताबाट हो हामी, खै थाहा भएन। सट्ट पारामा अब दुईवटै छिर्नु मिल्ने रहेछ गरे, दुईटैमा ग्रिनमा नखाएको अरे। अब आफ्नो त पर्स निकाल्नै टाइम लाग्छ फेरि, त्यहाँ त पार्ने ढोका खोल्ने स्वात्त जाने। यो एकचोटि मलाई यो यस्तो नराम्रो तरिकाले हिर्काएको छ नि यो यहाँको यही गेटले नै हो, यो ज्याप्लिङ डोरले होइन। यस्तो मेरो मेट्रो पासले मेरो कार्डले चाहिँ काम गरेन। अनि त्यसपछि त्यो मदनले उताबाट होइन, मदनले चाहिँ मेरो ला मेरो भनेर मदनले मलाई मेट्रो कार्ड दिएको थियो। अनि उसको टच गरेँ, उसकोले पनि खुल्दैन। अनि उता त उत्सवले चाहिँ ल यताबाट म खोलिदिन्छु, यताबाट आउन त भनेर उता त खोलेपछि यताबाट जानु नमिल्ने रहेछ क्या। अनि म त थाहा नभएर झ्याम्मै गएको, यहाँदेखि यहाँ तल खुट्टासम्म हिर्कायो कि, यस्तो नराम्रो हिर्कायो। अनि म पौडी नै नखेलेर आएको थिएँ, टाउको दुखेर त्यो दुखाइ कि रनक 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 गरेर त्यो आँखा पुरै पोलेर
उता अगाडि है
ल ल। सो त्यही नै थियो। अनि भर्खरै ठ्याक्कै मेट्रो आयो भन्दा बित्तिकै, ओ सरी मेट्रो रे ट्रेन, सिट छ कि छैन भन्ने कुरा हो क्या यसमा। सिट त पक्कै छ यसमा, खाली छ कि छैन भन्ने कुरा हो। ए राम, के साह्रो हो र
छैन यार,
यस्तो गर्मीमा होइन। सिट ट्रेन आउनु अर्को पनि जाम्ला है झरम है,
उनीहरू पनि यस्तो त हो नि आज। अब
झ्याउ लाग्ने यार यस्तो गर्मी भयो। अनि
खाली छैन।
ट्रेन पुरै फुल छ फेरि, मान्छेहरू पनि कस्तो हो र झ्याउ लाग्ने यार। मलाई त वाक्क लागिसक्यो यार, तिमीलाई त्यस्तो लाग्दैन?
मलाई त आज टाउको दुखेछ घामले।
ओहो फुल पनि हालेछौ त
मैले बाटोमा टिपेर हालेको सिधैमा फुल
हो, राम्रो देखेछ ल,
राम्रो देखा घाममा बसेर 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 बसेर।
राम्रो देखेछ, च्वाक देख्यो। बाख्रा हाँस्ने जस्तो नहाँस न, बाख्रा
केटीलाई के भन्छ? केटी खसीलाई।
के बाख्री खसी, केटी खसी हुन्छ के? ल गाइज कोही केटी खसी हुन्छ? कमेन्ट। खसी खसी भनेको केटा हो, बोकालाई खसी बनाउने हो क्या नसो काटेर। अनि बाख्रीको चाहिँ नसो,
ए
अनि बाख्रीको चाहिँ के काटेर खसी बनाउने?
नेपालीले कुरा
जे पाइदिएको कुरा होइन। अनि कुरा प्रसङ्ग निस्केर होइन, खसी र बाख्राको अनि what is the between खसी एन्ड बाख्रा?
डिफ्रेन्ट बिट्विन खसी इज केटा, बाख्री इज केटी।
कस्तो गर्मी, उयो एसी अन हुँदैन यहाँ,
खै अहिले चाहिँ हामी टक्क लिस्बन पनि आइयो, लगभग आधी घन्टाको ट्राभल थियो कि होइन। साह्रै गाह्रो भयो, बाहिर यस्तो चिसो हावा चल्यो, भित्र त्यो मान्छेको ओभरलोडले गर्दाखेरि न एसी चलाइदियो, मा यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, कसरी आइयो होइन।
न एसी अन छ।
यतातिर टक्क मान्छेहरू जाने छ, हतार हतार छ यिनीहरूलाई चाहिँ। हामीलाई चाहिँ एकछिन आराम गरेर हल्का त्यो जिउ अलिक कुल भयो भने बल्ल जाने प्लान बनाइयो। उसलाई चाहिँ निद्रा लागिसक्यो, अब घर गएर सुत्ने होला। सो मेरो चाहिँ धेरै काम छ,
घर गएर नुहाउने हो पहिला चाहिँ, बालुवै बालुवा भएको।
मेरो चाहिँ धेरै कामहरू छ। सो यताबाट मान्छेहरू पुरा बिच गएको होइन, त्यो बक्स बोकेर हिँडे, फ्रिजै बोकेर हिँडेको क्या, फ्रिजमा बियर हालेर अनि फ्रिजमा रक्सी सक्सी हालेर।
कुलर, Cooler for drink.
अनि त्यही हो, आज चाहिँ मैले कपडा धोएको छैन, अनि गएर मेन सबभन्दा लोन्ड्री हान्नुपर्छ मैले, किन भन्दा भोलि फेरि भोलि लाउने ड्रेस त्यो युनिफर्महरू हुँदैन।
मैले चस्मा कहिले सम्झेर हाँसिदिरहेँ।
किन ए त्यो चस्मा, उसले चाहिँ चस्मा यहाँ यता राखेको एउटा चस्मा होइन, यता एउटा यता चस्मा, त्यो भिडियोमा छ, त्यो आफै हेर्नु चेक गर्नु, मैले एक्सप्लेन गर्नु परेन। सो त्यही हो, आजको दिन चाहिँ यत्तिकै भयो होइन, जस्ट अलिअलि बिचमा गयो, इन्जोय हान्नु, रमाइलो भयो। दुईजना मात्रै गइयो बिचमा पनि, अरू गएन, अरू अब मेसो मिलेन क्या होइन अरूको, त्यो भएको हुनाले कसै काम कसै के के त्यो भएको हुनाले हामी दुईजना मात्रै गइयो, जस रमाइलो भयो होइन त, एक्सपिरियन्स भयो होइन।
कसैको काम, कसैको के।
मलाई त म पहिल्यै गइसकेको थिएँ त्यो ठाउँमा, उसलाई चाहिँ फर्स्ट टाइम गएको, उसलाई चाहिँ खासै रमाइलो भएन, मजा भएन अरे।
मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो यसरी बस्ने चाहिँ, बसेरै गएको।
सो त्यही हो, आजको भ्लग पनि यत्तिकै हो, यति नै हो अब होइन। अब आजको भ्लगलाई चाहिँ एन्डिङ गर्नुपर्ने हुन्छ। सबैजनालाई thank you very much. मैले चाहिँ 2-3 दिन पछाडि भ्लग बनाएको थिएँ, अब भोलिदेखि फेरि स्टार्ट गर्छु भ्लग बनाउनलाई। सो सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, किप सपोर्टिङ गाइज होइन। जस नयाँ कसैले नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब हान्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.
Bye bye.